तपाईहरुलाई बायोलोजी गाह्रो लाग्छ? तपाईहरुलाई बायोलोजीको टर्मिनोलोजीहरुले दिमाग दुखाउँदैछ? तपाईहरुले बायोलोजी घोकी घोकी पढ्दै हुनुहुन्छ र इक्जाम दिँदै हुनुहुन्छ, हैन? र तपाईहरु एकदम सही ठाउँमा हुनुहुन्छ। तपाईहरुको एभ्री डाउट्स क्लियर गर्नको लागि म आइसकेको छु। मेरो नाम स्वप्ना छ। नमस्कार छ सबैजनामा र तपाईहरुले मलाई हेर्दै हुनुहुन्छ स्वप्ना ट्युटोरियल क्लासमा। मेरो एउटै मात्रै प्रयास रहनेछ भाइ बहिनीहरू हो, मेरो डियर भ्युअर्सहरू, मेरो पढाउने मात्रै लक्ष्य होइन कि तपाईहरुलाई तपाईहरुको डाउट्स क्लियर गर्दै तपाईहरुलाई बुझाउँदै अगाडि लैजाने मेरो मोटो हो है। तपाईहरु अब पक्कै पनि भन्नुहुन्छ होला, म्याम तपाई त अफलाइन हुनुहुन्छ, तपाईले कसरी हाम्रो डाउट्स लिनुहुन्छ, कसरी हाम्रो क्वेसनको आन्सर दिनुहुन्छ भने यति मेरो ग्यारेन्टी छ भाइ बहिनीहरू हो, मेरो लेक्चर एटेन्ड गरिसकेपछि तपाईहरुको मनमा कुनै डाउट्स नै रहने छैन। बट एभ्री लेक्चर तपाईहरुले कन्टिन्युअसली हेर्नु पर्नेछ। एउटा मात्रै लेक्चर हेरेर सबै डाउट्स क्लियर हुँदैन, सबै कुरा क्लियर हुँदैन। त्यसको लागि कन्टिन्युअसली तपाईहरुले के गर्नुपर्छ त, मेरो लेक्चर एटेन्ड गर्नुपर्ने हुन्छ। र हेर्नुस् ह्युमन फिजियोलोजीको हैन, अहिले हामी एक्सक्रेटरी सिस्टम डिस्कस गर्दैछौँ भने एक्सक्रेटरी सिस्टम पुरै पढिसकेपछि तपाईहरुको मनमा एउटा पनि डाउट्स रहँदैन, एउटा पनि कन्फ्युजन रहँदैन। एभ्रिथिङ विथ the reason तपाईहरुले पाउनुहुनेछ है, एक्सप्लेन गर्न सक्नुहुनेछ। यो मेरो ग्यारेन्टी हो है त। ल आज हामी हाम्रो टपिक अब स्टार्ट गरौँ। हामीले प्रिभियस लेक्चरमा स्ट्रक्चर अफ नेफ्रोनको बारेमा हामीले पढिसकेको थियौँ हैन। हामीले धेरै डिस्कस गरिसक्यौँ, ह्युमन एक्सक्रेटरी सिस्टमको बारेमा पढ्यौँ, नेफ्रोनको स्ट्रक्चरको बारेमा पढ्यौँ हाम्रो प्रिभियस लेक्चरमा हैन त। नेफ्रोनको डिफ्रेन्ट पार्ट्सहरू कस्तो कस्तो खालको that is सेलले टिस्युले बनेको छ त्यसको बारेमा मैले तपाईलाई लास्ट प्रिभियस लेक्चरमा एक्सप्लेन गरेको थिएँ हैन। आज चाहिँ तपाईहरूले है यो नेफ्रोन त छ, नेफ्रोनको स्ट्रक्चर छ, नेफ्रोनको वरिपरि कस्तो खालको ब्लड भेसल्सहरू प्रेजेन्ट हुन्छ त त्यसको बारेमा हामी डिस्कस गर्छौँ यो लेक्चरमा है त। र केही क्वेसन्सहरू छ जुन म तपाईहरुलाई सोध्न चाहन्छु हैन। तपाईहरुले मलाई भन्नुहोस् त, यति पढिसक्नु भयो भने, मैले अहिलेसम्म तर तपाईको त्यो क्वेसनको आन्सर दिएको छैन है, तपाईहरुलाई थाहा छ भने ल मलाई भन्नुहोस् त, is glomerulus part of nephron हैन? मैले के भने भाइ बहिनीहरू हो, म यो क्वेसनको आन्सर अन्तिमतिर दिनेछु, तपाईहरुले हेर्नुहोस् होला। Is glomerulus part of nephron? अर्को एउटा क्वेसन, पहिलो क्वेसन यो। दोस्रो क्वेसन चाहिँ इज सिडी भनेको के हो ल भन्नुहोस् त। मेरो अगाडिको लेक्चर हेर्नु भएको छ भने तपाईहरुलाई पक्कै पनि थाहा होला सिडी भनेको के हो त, कलेक्टिङ डक्ट हैन। Collecting duct, is collecting duct part of nephron? मैले तपाईहरुलाई दुईटा क्वेसन सोधेँ, is glomerulus part of nephron and is collecting duct part of nephron हैन। यो दुईटा क्वेसनको आन्सर तपाईहरुलाई थाहा छ भने भेरी गुड, थाहा छैन भने सुन्दै जानुहोस् होला, at the end of this lecture तपाईहरुले यो क्वेसनको आन्सर पाउनुहुनेछ। ल हेर्नुहोस्, अब हामीले हाम्रो प्रिभियस लेक्चरमा नेफ्रोनको डिफ्रेन्ट पार्ट्सहरूको बारेमा स्टडी गरेको थियौँ। एकचोटि फेरि रिभाइज गरौँ त्यो कुरालाई। कोही नयाँ हुनुहुन्छ भने, भ्युवर्स कोही नयाँ हुनुहुन्छ भने एटलिस्ट त्यो अलिकति तपाईहरुले बुझ्नुहुनेछ। यो नेफ्रोन हो, एउटा नेफ्रोनको स्ट्रक्चर हो। नेफ्रोन के हो त, स्ट्रक्चरल एन्ड फङ्सनल युनिट हो किडनीको हैन। एउटा किडनीमा यस्ता लगभग 1 मिलियन्स नेफ्रोनहरू प्रेजेन्ट हुन्छ र यो नेफ्रोन माइक्रोस्कोपिक स्ट्रक्चर हुन्छ है त। यति कुरा हामीले गरेका थियौँ। यसपछि हेर्नुहोस्, हामीले के भनेका थियौँ भन्दाखेरि ग्लोमेरुलसको इन्टायर स्ट्रक्चरलाई दुईटा पार्टमा डिभाइड गर्यो, माल्पिजियन बडी जसलाई हामी रेनल कर्पस्कल भनेर पनि भन्छौँ र त्यसपछि रेनल ट्युब्युल हैन। हामीले माल्पिजियन बडी अथवा रेनल कर्पसलमा के के पर्छ त, एउटा ग्लोमेरुलस पर्छ र बोमेन्स क्याप्सुल पर्छ। ग्लोमेरुलस प्लस बोमेन क्याप्सुलले के बनाउँछ भाइ बहिनीहरू हो, Malpighian body, LPHIGIAN, Malpighian यो बडी। मैले प्रत्येक लेक्चरमा भन्ने गरेको छ, किन भन्दैछु तपाईहरुलाई याद भइहालोस्, दिमागमा सेट भइहालोस् कि ग्लोमेरुलस प्लस बोमेन्स क्याप्सुल मिलेर त्यो दुईटै युनिटलाई हामी के भन्छौँ त, माल्पिजियन बडी। और यसैलाई नै रेनल CORPUSCLE, corpuscle भनेर पनि भनिन्छ है त। ल हेर्नुहोस्, कर्पसल हो है, यो हेर्दा अलिकति CORPUSCLE, corpuscle, renal corpuscle. अर्को त्यसपछि PCT, loop of Henle, DCT र CD के भनिन्छ त? के के मैले भने? PCT plus DCT plus loop of Henle plus के त? Collecting duct. दुई चारवटै पार्टलाई हामी के भन्छौँ? रेनल TUBULE tubule. भनेपछि यसरी इन्टायर नेफ्रोनको स्ट्रक्चरलाई दुईटा पार्टमा डिभाइड गर्यो, माल्पिजियन बडी अनि रेनल ट्युब्युल। माल्पिजियन बडीमा के के पर्यो त? ग्लोमेरुलस, यो जुन ब्लड क्यापिलरिजको झुप्पा छ त्यसलाई हामी ग्लोमेरुलस भनेर भन्छौँ भने कप जस्तो स्ट्रक्चरलाई हामी के भन्छौँ? बोमेन्स क्याप्सुल भनेर भन्छौँ है। त्यसपछि हेर्नुहोस्, यो जुन ट्युब्युलर स्ट्रक्चर जति पनि तपाईँ देख्दै हुनुहुन्छ, PCT, loop of Henle, loop of हेन्लेमा दुईटा सेगमेन्ट पर्छ, डिसेन्डिङ लिम्ब र एसेन्डिङ लिम्ब। यो लिम्ब पातलो हुन्छ, डिसेन्डिङ लिम्ब पातलो हुन्छ, देखिराख्नुहुन्छ, थिन सेगमेन्ट यसलाई भन्छ भने असेन्डिङ लिम्ब थिक सेगमेन्ट हो। र अर्को कुरा के जान्नु पर्यो, डिसेन्डिङ लिम्बमा किनकि फिल्ट्रेटको फ्लो डाउनवार्ड डिरेक्सनमा हुन्छ, त्यही भएर यो लिम्बलाई डिसेन्डिङ लिम्ब भन्छ भने असेन्डिङ लिम्बमा फिल्ट्रेटको फ्लो के हुन्छ त? अपवार्ड डिरेक्सनमा हुन्छ, त्यही भएर के भनिन्छ यो लिम्बलाई असेन्डिङ लिम्ब भनेर भनिन्छ हैन। डिसेन्डिङ लिम्ब र असेन्डिङ लिम्ब दुईटै ले एउटा लुप जस्तो स्ट्रक्चर बनाएको छ र यो लुपलाई पहिलोचोटि फाइन्ड आउट गर्नुभएको थियो हेन्ले भन्ने साइन्टिस्टले, त्यही भएर यो लुपलाई के नाम राख्यो त? लुप अफ हेन्ले भनेर राखिएको छ है। त्यसपछि यो अर्को फेरि क्वाइल ट्युब्युल देखिरहेको छौँ, जसलाई के भनिन्छ? डिस्टल कन्भोल्युटेड ट्युब्युल। यो किनकि प्रोक्सिमल पार्टमा यो क्वाइल ट्युब्युल पर्छ, त्यही भएर PCT proximal कन्भोल्युटेड ट्युब्युल र यो डिस्टल पार्टमा क्वाइल्ड ट्युब्युल पर्ने भएको हुनाले यसलाई डिस्टल कन्भोल्युटेड ट्युब्युल भनेर पनि भनिन्छ। र यो अर्को के भयो? Collecting duct. एउटा कलेक्टिङ डक्टमा धेरैवटा नेफ्रोन ओपन भएको हुन्छ हैन। एउटा कलेक्टिङ डक्टमा धेरैवटा यो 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 हैन, यिनीहरू हामी के देख्दैछौँ? यो के हो भने नेफ्रोन, अरू धेरै नेफ्रोनहरू पनि के भन्छ त? एउटा कलेक्टिङ डक्टमा ओपन हुन्छ। हामीले यति कुरा हाम्रो प्रिभियस लेक्चरमै जानेको थियौँ। अब आजको क्लासमा हाम्रो टपिक हेर्नुहोस् के रहेको छ, पेरिट्युब्युलर क्यापिलरिज। यो पेरिट्युब्युलर क्यापिलरिज भनेको के हो त भन्दाखेरि हेर्नुहोस्, मैले के भनेको थिएँ, ब्लड क्यापिलरिजहरू हैन, जब रेनल आर्टरी भित्र छिर्छ, किडनी भित्र छिर्छ, that divides into the fine branches र त्यसलाई हामी के भन्छौँ त? आर्टेरियोल भनेर भन्छौँ। Every arteriole reaches up to the Bowman capsule of the nephron हैन। एभ्री आर्टेरियोल चाहिँ बोमेन नेफ्रोन त 1 मिलियन छ भने त्यो ब्रान्चेसहरू पनि त्यति नै धेरै हुनुपर्छ भने एभ्री आर्टेरियोल एकदमै फाइन ब्रान्चेसमा डिभाइड हुन्छ के, र आर्टेरियोल प्रत्येक आर्टेरियोल कहाँनिर पुग्छ त? सबै नेफ्रोनको बोमेन क्याप्सुलसम्म पुग्छ। हेर्नुहोस्, यो आर्टेरियोल आयो, किनकि यो आर्टेरियोलमा ब्लड छिरिरहेको छ, त्यही भएर यसलाई हामी के भन्छौँ? Afferent arteriole. When the afferent arteriole reaches into the cavity of the Bowman capsule, it again divides into the fine capillaries, जसलाई हामी के भन्छौँ? ग्लोमेरुलर्स भनेर भन्छौँ। यहाँ एउटा ग्लोमेरुलर्समा केही नभए नि कतिवटा ब्लड क्यापिलरिज हुन्छ त? अबाउट 50वटा ब्लड क्यापिलरिज हुन्छ। अबाउट 50 ब्लड क्यापिलरिजहरू यहाँ प्रेजेन्ट हुन्छ है ग्लोमेरुलर्समा, एउटा ग्लोमेरुलर्समा। अब यो यहाँबाट बाहिर बाहिर निस्किँदाखेरि ती ग्लोमेरुलर्समा भएको ब्लड क्यापिलरिजहरू फेरि एकअर्कासँग रियुनाइट हुन्छ र यो रियुनाइट भएर के बनाउनु पर्ने हो? बनाउनु पर्ने हो भेन्युली, तर बनाउँछ के यसले? इफरेन्ट आर्टेरियोल। फेरि आर्टेरियोलै बनाउँछ। किन आर्टेरियोल फेरि बनाउँछ? हामी बिस्तारै यसको आन्सर पाउँछौँ है। जस्ट वेट, have patience, म त्यो भन्छु। यहाँनिर हामी के भन्छौँ, यहाँबाट किनकि ब्लड बाहिर निस्किरहेको छ, त्यही भएर यसलाई हामी के भन्छौँ? इफरेन्ट आर्टेरियोल भनेर भन्छौँ। यहाँसम्म हामीलाई क्लियर छ हैन? यहाँसम्म त हामी क्लियर छौँ नि भाइ बहिनीहरू हो। अगाडि बढौँ हामी।
अगाडि अब यो इफरेन्ट आर्टेरियोल अगाडि गएर के त के बनाउँछ भने यहाँ हेर्नुहोस् है, ल हेर्नुहोस् है। अब हामीले के ड्र गर्दैछौँ त, यो इफरेन्ट आर्टेरियोल यो त फर्स्ट सेट अफ क्यापिलरिज हो हैन। ग्लोमेरुलर्सलाई हामी के भन्छौँ? First set of capillaries है, फर्स्ट सेट अफ क्यापिलरिज। यो जुन इफरेन्ट आर्टेरियोल छ अगाडि आएपछि यसले यो के गर्छ, यो यसरी डिभाइड हुन्छ, फेरि डिभाइड हुन्छ है, फेरि डिभाइड हुन्छ यसरी। र डिभाइड भएर यो के गर्छ त, पीसीटी को हैन, पीसीटी को वरिपरि, पीसीटी को वरिपरि, क्लियर my dear students है, पीसीटी को वरिपरि यसरी। अनि पीसीटी नजिक गएर लुप अफ हेन्लेतिर आउँदैन, पीसीटी नजिक गएर फेरि कता जान्छ, डीसीटी तिर जान्छ। हेर्नुहोस् यसरी डीसीटी तिर जान्छ है। र यहाँनिर गएर फेरि अलिकति यहाँ हेर्नुहोस् के हुन्छ भन्दाखेरि it again divide into the हैन फाइन ब्रान्चेस। यो डिभाइड भइरहेको हुन्छ, ब्रान्चेसहरू डिभाइड भइरहेको हुन्छ है। र केही ब्रान्चेसले के गर्छ त यसरी यसरी लुपिङ गर्छ, डीसीटीलाई पनि वरिपरि लुपिङ गर्छ, यसरी लुपिङ गर्छ। Is it clear? यसरी लुपिङ गर्छ, लुपिङ गर्छ है। लुपिङ गरेर अब हामी के देख्छौँ त, ल यहाँ हेर्दै हुनुहुन्छ तपाईँहरूले हैन, यसरी यसरी डिभाइड हुन्छ, यसरी डिभाइड हुन्छ र डिभाइड भएर यसरी ब्रान्चेसहरूले हैन लुपिङ गरिरहेको हामी पाउँछौँ यसरी है। हामीले के देखिरहेको छौँ त भन्दाखेरि, के देखिरहेको छौँ त भनेर यहाँ हेर्नुहोस्, के भने मैले अहिलेसम्म इफरेन्ट आर्टेरियोल अगाडि ग्लोमेरुलसबाट बाहिर निस्किसकेपछि त्यो क्यापिलरीहरू एकअर्कासँग जोडिन्छ, जोडिएर भेन्युली बनाउनु पर्ने ठाउँमा फेरि नै के बनाउँछ त, आर्टेरियोलै बनाउँछ। किनकि यो आर्टेरियोलबाट ब्लड बाहिर निस्किरहेको छ, त्यही भएर यसलाई हामी इफरेन्ट आर्टेरियोल भन्छौँ। र यो इफरेन्ट आर्टेरियोल अगाडि गएर फेरि टुक्रिन्छ ब्रान्चेसहरूमा, के फेरि टुक्रिन्छ। अब आर्टेरियोल टुक्रियो भने के नै बन्छ, क्यापिलरी नै बन्छ, त्यो कुरा हामीलाई थाहा छ हैन। भने यो के हो, यिनीहरू के हो, second set of blood capillary. First सेटको glomerulus भयो, सेकेन्ड सेट के भयो त, यहाँनिर इफरेन्ट आर्टेरियोल अगाडि गएर टुक्रियो। र यो क्यापिलरीहरूले के गर्दैछ, पहिले पीसीटीलाई हैन, यहाँ ब्लडको फ्लो कसरी भइरहेको छ, पहिले पीसीटीलाई के गर्यो त, सराउन्ड गर्यो त्यसको वरिपरि। अनि यो ब्लड कहाँ गयो त, अनि यो ब्लड कहाँ गयो त, कहाँ गयो त, डीसीटीलाई लुपिङ गर्यो। कुरो बुझ्नुभयो? डीसीटीलाई लुपिङ गरिसकेपछि, डीसीटी को वरिपरि लुपिङ गरिसकेपछि अब यो के हुन्छ त, अब यो कतातिर आउँछ, लुप अफ हेन्लेतिर लुपिङ गर्छ है। एउटा मात्रै के गर्छ, यो सबै यसैमा जोडिन्छ के, यो सबै यसैमा हामी जोडेको देख्छौँ। जोडेर एउटा मात्रै that is blood क्यापिलरिज के हुन्छ त, एउटा मात्रै ब्लड क्यापिलरिज कहाँ आउँछ, लुप अफ हेन्लेको वरिपरि आएर, लुप अफ हेन्लेको वरिपरि आएर हैन यो फेरि के बनाउँछ, हेर्नुहोस्, लुप अफ हेन्लेको वरिपरि आएर यो के जो धेरैवटा अब क्यापिलरिज एकअर्कासँग यसरी धेरैवटा क्यापिलरिज एकअर्कासँग यो पनि यसरी जाँदाखेरि नि हैन, यहाँबाट फेरि के टुक्रिन्छ, यहाँबाट के टुक्रिन्छ र यो लुप अफ हेन्लेलाई यसरी प्यारेलली लुपिङ गरिरहेको हुन्छ है। यहाँबाट टुक्रिन्छ र यसरी के हुन्छ, प्यारेलली लुपिङ गरिरहेको हुन्छ। हामी देख्दैछौँ है। Is it clear my dear students? अब यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ के हुँदैछ, धेरैवटा क्यापिलरी एकअर्कासँग जोडेर के बनाउँछ त, धेरैवटा क्यापिलरी एकअर्कासँग जोडेर के बनाउँछ भन्नुहोस् त, के बनाउँछ? धेरैवटा क्यापिलरी एकअर्कासँग जोडेर पहिले के बनाउँछ, भेन्युली बनाउँछ है। र धेरैवटा भेन्युली फेरि एकअर्कासँग जोडेर अनि बल्ल के बनाउँछ त, रेनल भेन बनाउँछ, रेनल भेन बनाउँछ। र यो रेनल भेन कहाँ ओपन हुन्छ, यो रेनल भेन कहाँ ओपन हुन्छ त, ल भन्नुहोस् त, कहाँ ओपन हुन्छ यो रेनल भेन?
इन्फेरियर भेना काभामा है, इन्फेरियर भेना काभामा। ल हेर्नुहोस्, यो जुन हामी देखिरहेछौँ ब्लड भेसल्स हैन, यो ब्लड भेसल्सहरू जुन पीसीटी को वरिपरि, डीसीटी को वरिपरि, नेफ्रोनको वरिपरि, पहिले कहाँ गयो? पहिले पीसीटी को वरिपरि लुपिङ गर्यो, अनि डीसीटी को वरिपरि लुपिङ गर्यो है, अनि त्यसपछि यो कहाँ जान्छ त? लुप अफ हेन्लेको वरिपरि लुपिङ गर्छ है। यसरी सम्झिनुहोस् होला, यो डिरेक्सन सम्झिनुहोस् होला, डिरेक्सन यो यस्तो हुन्छ, डिरेक्सन ब्लडको डिरेक्सन है, यसरी ब्लड फ्लो हुन्छ, यसरी ब्लड फ्लो हुन्छ। Is it clear my dear students? अब हेर्नुहोस्, यहाँ दुईटा कुरा म भन्छु तपाईहरुलाई है, सम्झिनुहोस् होला, राम्रोसँग सुन्नुहोस् होला। इफरेन्ट आर्टेरियोल अगाडि गयो, टुक्रियो, टुक्रिएर पहिले first set of blood capillaries, sorry second set of blood capillaries बनायो। First set of blood capillaries यो, second set of blood capillaries यो भयो। यो second set of blood capillaries जुन टुक्रिन्छ हैन, बनाउँछ, ती क्यापिलरिजहरूले पहिले पीसीटीलाई, पीसीटी को वरिपरि हैन सराउन्ड गर्छ, त्यसपछि यो जान्छ, केही ब्रान्च जान्छ डीसीटी नजिक, डीसीटी को वरिपरि लुपिङ गर्छ र त्यसपछि केही भेरी फ्यू एउटा मात्रै के हुन्छ, क्यापिलरी चाहिँ सबै जोडिन्छ, एउटा मात्रै के हुन्छ लुप अफ हेन्लेको हैन, लुप अफ हेन्लेलाई सराउन्ड गर्छ है, प्यारेलली सराउन्ड गरिरहेको हुन्छ र सराउन्ड गरेर फेरि ती क्यापिलरिजहरू एक अर्कासँग जोडिन्छ, बनाउँछ भेन्युली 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 जोडेर बनाउँछ रिनल भेन, र रिनल भेन फाइनली कहाँ ओपन हुन्छ त? इन्फेरियर भेना काभा, र इन्फेरियर भेना काभाले ब्लड कहाँ पोर गरिदिन्छ अब त? हार्टको राइट अरिकलमा है। यति कुरा तपाईहरुले जान्नुभयो। यसैलाई नै जुन हेर्नुहोस्, यो यही जुन क्यापिलरी छ सेकेन्ड सेट अफ क्यापिलरी, यसैलाई हामी के भन्छौँ? Peri TUBULAR tubular capillary network है। हेर्नु वर्डको मिनिङ बुझ्नुहोस् है, यो वर्डले आफै बोल्दैछ हैन। पेरी ट्युब्युलर, पेरीको मिनिङ के हुन्छ? वरिपरि, सराउन्डिङ, सराउन्डिङ, अराउन्ड, सराउन्ड हैन, पेरीको वरिपरि। ट्युब्युलर भनेपछि पीसीटी र डीसीटी के हो? रेनल ट्युब्युलको पार्ट हो, ट्युब्युलर स्ट्रक्चर हो भने पीसीटी र डीसीटी को वरिपरि यसले के गर्यो? लुपिङ गर्यो। पेरी ट्युब्युलर क्यापिलरी, त्यस्ता क्यापिलरिजहरू जुन चाहिँ प्रोक्सिमल कन्भोल्युटेड ट्युब्युल र डिस्टल कन्भोल्युटेड ट्युब्युलको वरिपरि लुपिङ गर्छ, सराउन्डिङ that is around बसिरहेको हुन्छ, लुपिङ गर्छ, त्यस्तो खालको क्यापिलरीको नेटवर्कलाई हामी के भन्छौँ? Peritubular capillary network. This is the second set of capillary है। याद भयो हैन तपाईहरुलाई? अब सुन्नुहोस्, र एउटा मात्रै सबै नेफ्रोनमा पेरिट्युबुलर क्यापिलरी हुन्छ, तर सबै नेफ्रोनमा यो हुँदैन। यसलाई के भनिन्छ? भासा RECTA, रेक्टा। कुरो बुझ्नुभयो? रेक्टा, भासा रेक्टा सिङ्गुलर हो, भासा रेक्टी के हो त? प्लुरल हो। अब यहाँ हेर्नुहोस्, सब म के भन्दैछु, अब यसपछिको हाम्रो लेक्चर हुन्छ type of nephron. Nephron two टाइप्सको हुन्छ हैन। स्ट्रक्चर, बेसिक स्ट्रक्चर सेम हो दुइटैमा, फरक यसैले नै पार्छ है तपाईलाई है। लुप अफ हेन्लेको साइज हैन र यो पेरिट्युबुलर क्यापिलरिज को स्ट्रक्चरले नै फरक पार्छ, डिफरेन्सेस हुन्छ हैन। अनि हामी कमिङ लेक्चरमा बुझ्नेछौँ टाइप अफ नेफ्रोनको बारेमा। यसमा चाहिँ ब्लड भेसल्सको बारेमा जानौँ। मैले के भने पेरिट्युबुलर क्यापिलरी भनेको यो तल लुप अफ हेन्लेलाई जुन क्यापिलरीले सराउन्ड गरिरहेछ यसलाई हामी पेरिट्युबुलर क्यापिलरी भन्दैनौँ। पेरिट्युबुलर क्यापिलरी त्यो क्यापिलरीको नेटवर्क हो जसले चाहिँ पीसीटी र डीसीटीलाई सराउन्ड गरिरहेको हुन्छ है। र त्यो ब्लड क्यापिलरिज जुन चाहिँ लुप अफ हेन्लेलाई सराउन्ड गर्छ हैन, त्यसलाई चाहिँ हामी त्यो पेरिट्युबुलर क्यापिलरीकै पार्ट हो, तर त्यसलाई हामी पेरिट्युबुलर क्यापिलरी भन्दैनौँ। त्यो पेरिट्युबुलर क्यापिलरीलाई हामी के भन्छौँ त? भासा रेक्टा। कुरो बुझ्नुभयो? यसलाई भासा रेक्टा भन्न मिल्दैन। भासा रेक्टा कुन हो? त्यो पेरिट्युबुलर क्यापिलरी जसले लुप अफ हेन्लेलाई सराउन्ड गरेको हुन्छ, त्यो क्यापिलरीलाई हामी के भन्छौँ? भासा रेक्टा भनेर भन्छौँ। याद राख्नुहोस् होला है। अनि ब्लड भेसल्सहरू नेफ्रोनको वरिपरि हामीले यसमा बुझ्यौँ। पहिले के हुन्छ? पेरिट्युबुलर क्यापिलरीले पिसिटीलाई सराउन्ड गर्छ, then after डिसिटीलाई सराउन्ड गर्छ। गरिसकेपछि अर्को टाइपको नेफ्रोन पनि हामी देख्छौँ। त्यसमा चाहिँ हामीले के देख्छौँ, डिसिटीलाई सराउन्ड गरिसकेपछि ती क्यापिलरीहरू एकअर्कासँग जोडिन्छ, जोडेर एउटा मात्रै क्यापिलरी लुप अफ हेन्लेको वरिपरिबाट हैन जोडेर बाहिर निस्किन्छ। त्यो एउटा क्यापिलरी जसले लुप अफ हेन्लेलाई सराउन्ड गर्छ त्यसलाई हामी के भन्छौँ, भासा रेक्टा भनेर भन्छौँ हैन। र त्यसपछि त्यो क्यापिलरीहरू एकअर्कासँग जोडेर भेन्युली बनाउँछ, भेन्युली जोडेर के बनाउँछ त, भेन बनाउँछ। र भेन कुन भेन हो यो, रेनल भेन हो। रेनल भेन फाइनली कहाँ ओपन हुन्छ, इन्फेरियर भेना काभामा। ल अब now it's a time to give the answer of your question हैन, जुन मैले सुरुमा सोधेको थिएँ तपाईँहरूलाई। के सोधेको थिएँ, is glomerulus part of nephron? Yes it is. हामीले नेफ्रोनको स्ट्रक्चर बनाउँदाखेरि हैन ग्लोमेरुलसलाई छोड्नै हुँदैन। Glomerulus is the part of nephron, जहिले पनि याद राख्नु, एकदम इम्पोर्टेन्ट एमसिक्यू हो। Glomerulus is the part of nephron but CD is not the part of nephron, याद राख्नुहोस् है। कलेक्टिङ डक्ट नेफ्रोनको पार्ट होइन, एउटा कलेक्टिङ डक्टमा धेरैवटा नेफ्रोन आएर जोडेको हुन्छ। Is it clear? Collecting duct एउटा कमन डक्ट हो, that is not the part of the nephron. Is it clear my dear students? Coming लेक्चरमा हामी चाहिँ के जान्नेछौँ त, टाइप अफ नेफ्रोनको बारेमा जान्नेछौँ। त्यतिन्जेलको लागि सबैजनामा बाई बाई, नमस्ते।